Hola, hola, buenos dias, good morning. Hello, hello Saaj, good morning.
Hello.
आज चाहिँ हामी चाहिँ कता जाँदैछौँ भनेदेखि होइन, आज हाम्रो चाहिँ मोन्ते चढ्न जाने प्लान थियो, तर हल्का प्लान क्यान्सल भएको भएर चाहिँ आज हामी चाहिँ बन भात खान जाँदैछौँ। यो पनि अचानक भएको हो, त्यही भएर चाहिँ अब चाहिँ हेर्दै जाउँ होइन कस्तो बन भात हुँदो रहेछ। नेपालमा खाएको छुट्टै, अब यतातिर चाहिँ कस्तो हुन्छ, फेरि नेपालको जस्तै भाइब आउने गरेर चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ हल्का ट्राई गर्नेछौँ। हेर्दै जाउँ कस्तो हुँदो रहेछ है त। Bye bye. C बच्चाहरू खेल्छन्, हामी चाहिँ दाउरा खोज्ने सबैजना मिलेर हल्दी। अब हामी चाहिँ यस्तै यस्तै डाँडामाथि हो, त्यस्तै डाँडामाथि जाँदैछौँ सान पेद्रो भन्ने ठाउँमा। यो चाहिँ एल कोर्ते इङ्ग्लिस हो, तर बन्द भइसक्यो।
हिस्क।
हेलो हेलो गाइज, अब हामी फेरि आइपुगिसक्यौँ। अब हामी चाहिँ मेन ठाउँमा चाहिँ जाँदैछौँ। कति राम्रो फुल फलेछ यताबाट चाहिँ फर्किन जाने बाटो। अब यो बाटो हुँदै हामी माथि चाहिँ सान पेद्रो पुग्छौँ, वन भात खाने ठाउँमा। वनमा गएर खाने भातलाई वन भात भनिन्छ क्यारे, भन्छ क्यारे। सही, अब माथि जानेछौँ, चिसो चिसो छ के अरे। अब दाउरा साउरा खोजेर आगो बालेर के के गर्नेछौँ खै त। ओके ओके छ त। ओ ओ ओ ओ ओ ओ। अब हामी उकालो उक्ल्यौँ, यहाँ चाहिँ अलि उकालो छ, राम्रो छ। ए लास्ट हामी एक दिन चाहिँ ऊ त्यो माथि त्यो ऊ भएको ठाउँमा, टावर भएको ठाउँमा पनि जानुपर्छ एक दिन। त्यो ठाउँमा कहिले हुन्छ त्यो चाहिँ बिदा भएको बेलामा मिलाएर जानेछौँ हामी त्यो ठाउँमा चाहिँ। अहिले चाहिँ रुखहरूमा सबै पालुवा पलाएर हरियो हरियो पातहरू भइरहेछ, मुना पलाइसक्यो।
धेरै मान्छेहरू हिँड्दै जाँदो रहेछ यो बाटो।
कति राम्रो घाँसहरू हो कि हो, यो घाँस गाईले खाइदिए कति दुध दिदियो होला। अहिलेको उसमा कहाँ घाँस पाउने, गाई पाउने। सही हो सही हो। त्यो राम्रो दिन भएको छ नि आज। भोलिदेखि पानी पानी चाहिँ एक हप्तासम्म फेरि पानी देखाएको छ। मौसमले के गर्छ कुनै थाहा छैन। ल अब हामी चाहिँ कति राम्रो देखेछ, पहिला सुकेको डाँडातिर अहिले त पुरै हरियाली भएको छ गाइज, हरियाली भएको छ। नेपालीमा यस्तो हरियो आर्बललाई के भन्छ?
हरियो नेपालीमा
आर्बललाई के भन्छ?
ए काठ।
काठ भन्छ आर्बललाई? रुख भन्छ, रुख।
रुख।
काठ भनेको चाहिँ त्यो रुखलाई चाहिँ काटेर त्यो मुढाहरू के अरे हाँगा हो, पालोहरूलाई चाहिँ सानो सानो पालो काटेर चाहिँ ठुलोलाई चाहिँ त्यसलाई चाहिँ हो,
पालो। ए लग हो।
काठ भने चाहिँ लग हो।
त्यसलाई चाहिँ ऊ त्यहाँ छ ल, त्यो काठ भन्ने चिज ऊ त्यहाँ, ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो सुकाइराखेको, त्यो चाहिँ दाउरा जस्तै भयो, तर त्यस्तोलाई काठ भनिन्छ।
ए
अब यो चाहिँ के हो अरे नेपालीमा के भन्छ त्यो हरियो हरियो ठुल्ठुलो के हो?
रुख।
Okay good. यतातिर त पुरै रुखहरू काटेर आमामा जङ्गल फडानी भएछ। यो ट्र्याक्टर भाइ अगाडि जाँदैछ, अगाडि केही त छैन फेरि त। त्यही। रुखहरू काटेर सब दाउरा सुकाइरहेको छ। अब हेलो गाइज, अब हामी आइपुग्न लाग्यो हाम्रो डेस्टिनेसनमा, वन भात खानाको वनमा आइपुग्न लाग्यो। रुखहरू त काटिरहेको रहेछ यतातिरै। अब हामी चाहिँ उतापट्टि गएर खोज्न जानुपर्छ दाउराहरू, त्यहाँ चाहिँ भेट्छौँ कि भेट्दैनौँ अब हेरौँ। हुन त पर्ने हो त्यो जस्तो अब रुखहरू भनेर चाहिँ काट्यो भनेपछि त हुनसक्छ, हुनसक्छ। घुम्ती घुम्ती रोटी यति धेरै घुम्ती छ नि, घुम्ती घुम्ती गर्दा गर्दै रिङ्गा त लाग्ने बेर छैन, बेर होइन, रिङ्गा त लागि नै सक्यो, लाग्यो।
सिम्बाको मुभी थाहा छ?
अब।
ल अब हामी आइपुग्यो बनभात खाने ठाउँमा। अरू मान्छेहरू मासु पोल्न थालिसके जस्तो छ।
चुलो खाली छ,
चुलो खाली छ, चुलो चाहिँ ओगटिहाल्नु पर्छ हाम्रो भात छैन।
छैन रहेछ, कोही आएर रहेछ बार्बिक्यू।
यो त धुवाको जस्तो लागेको थियो त होइन। ए खाली रहेछ त टन्नै। अब यहीँ हो, हामी यहाँ हुने फर्स्टमै यहीँ नै। ल ए ल, ए यतापट्टि चाहिँ मान्छेले जोखिसकेको रहेछ।
ओ मान्छे रहेछ।
अब हामी आइपुग्यौँ। हेलो गाइज, हामी चाहिँ यहीँ तरकारीहरू मासु भात लिएर आएका छौँ। बिरोधहरू आउँदै हुनुहुन्छ, सबनमहरू आउँदैछ। यहाँ माथि चाहिँ सान पेद्रो भन्ने ठाउँमा हामी आइपुगिसक्यौँ। यहाँ चाहिँ होटेल हो यो चाहिँ, अब गर्मी महिनामा खुल्छ। यहाँ त कोही छैन रहेछ, हामी त आइसक्यो होला अन्त मान्छे त कोही छैन रहेछ, हामी मात्र पहिला भने अरूले चाहिँ ठाउँ रोकेर गएको रहेछ। यतापट्टिमा चाहिँ हामी चाहिँ यहाँ कता हो तपाईँ? ए ओके ओके, होइन त्यो त ऊ भइसकेपछि त यसको नजिकै हुनु पर्यो नि, यतै नजिकै छ नि त। अब यसमा त होइन, तर फेरि यस्तो नि त। ल अब हामी चाहिँ त्यही भने कस्तो बिर्सेको, कागती हाल्न बिर्सिरहेको। आइपुग्नु भयो विरोध, आइपुग्नु भयो। छैन छैन, No reply, no reply. Hello, हाम्रो सन्तानहरू आइपुग्नु भयो। येल्लो, ये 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 ये, हाम्रो सन्तानहरू आउनुभयो। अब गौरवहरू आउँदैछ अरे, भर्खर निस्किन लागेको रे भनेर। चक्लेट खाने को? चक्लेट खाने को? चक्लेट खाने को? चक्लेट खाने को भने के? ल अब हामी यहाँ सान पेद्रोको सुनसान बार्बिक्यू जङ्गलमा आइपुगिसक्यौँ। ऊ त्यो चाहिँ टोइलेट हो लाखे। अब दाउरा खोज्न हिँडेको, अब दाउरा चाहिँ कहाँ पाउँछ भन्ने कुरा थाहा छैन है। अस्ति नै चाहिँ त्यो घर पछाडि उतापट्टि पाएको थियो। अब अहिले चाहिँ हेरौँ छ कि छैन, सानो सानो हुनुपर्ने हो त छैन अहिले त। सानो सानो भन्नाले त लास्टै सानो सानो भयो, हामीलाई यो सानो सानोले त कामै लाग्दैन। अब हामी चाहिँ दाउरा खोज्नतिर जाँदैछौँ। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दाउरा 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 छैन कहीँ पनि। अब चाहिँ जाँदैछौँ, हेरौँ छ कि छैन चाहिँ दाउरा चाहिँ होइन। दाउरा छ भनेदेखि छ, छैन भनेदेखि चाहिँ अघि नै हामीले त्यहाँ तल देखाएको थियौँ नि, हो त्यहाँबाट गएर लिएर आउनु पर्ने हुन्छ। किनभने यसपालि हामीले गोल पनि किनेर लिएर आएको छैनौँ, दाउरै खोजेर भात पकाउने भनेको थियौँ। टोइलेट पनि बन्द रहेछ, ल सकेन त, अब सकिगयो नि। टोइलेट पनि बन्द रहेछ, सकिगयो त। दाउरा खोज्न आएको लाखे, दाउरा त अब छन त रहेछ यहाँ, यस्तो यस्तो दाउरा रहेछ यहाँ, हेर्नुहोस् त। ल यस्तो यस्तो दाउराले कहिले भात पाक्ने हो? ठिक छ, अब यही भए पनि सोरेर राखौँ, अहिले फेरि यो पनि नपाइन सक्छ होइन। यो पनि अलिअलि चाहिँ टिपिहाल्नु पऱ्यो है त। अब दाउराहरूलाई चाहिँ मैले चाहिँ सोरेर राख्छु एक ठाउँमा। यहाँ चिरिराखेको छ, कसले के के गरिराखेको ठाउँमा हो। ऊ दाउराको बिजोगले यसपालिको बनभात त साँच्चीकै बनभातै हुने भयो नि त, तोरी हुने भयो क्या हो फेरि। आइ बनभात, यसपालिको बनभात त बनभातै हुने भयो त गाँठे हो। दाउराहरू त केही नभेट्ने भयो त, धेरै धेरै अलिअलि सानो सानो मात्रै भेटियो। अब त्यसैले लगेर अब आगो बाल्दै अब अर्को ठाउँमा गएर ल्याउनु पर्ने भयो त। जुस चास तान्दै लानु पर्यो। हेलो हेलो, हामीले चाहिँ दाउरा खोजेर लिएर आयौँ, यति भयो। हस्, अब यतिले त अब भात पाक्ला कि नपाक्ला भन्ने थाहा छैन। अब अर्को पनि खोज्दैछौँ सबै ठाउँमा गरेर। त्यहाँ अब आगो बाल्ने कार्यक्रम हुँदैछ। अल्ला ल बनभात खानलाई दाउरा चाहिँ गोल बनाउँदैछौँ, फेरि खोज्दैछौँ पातहरू। ल पातहरू खोजेर लिएर आउँछ हो त्यो त मस्तिरबाट। ल अब हाम्रो बार्बिक्यू होइन, आज बनभात सुरु हुँदैछ।
Oh damn.
यो चाहिँ सिङ्गा, यो चाहिँ उ अलिअलि गर्दा गर्दा दाउरा धेरै भइसक्यो। उहाँ विरोध अङ्कलले पनि दाउरा लिएर आउँदै हुनुहुन्छ। अल्ला
अनि सासूले चाहिँ लिएर आएको केही लिनु भएन।
ऊ सासले पनि लिएर आउनुभयो, ल सबले लिएर आउनुभयो।
ए ल
ल यति लैलै बिचरालाई सिँगै उ भएर देखा त ध्वासो ध्वासो भयो नि त। हाम्रो आगो बल्दैछ, हाम्रो आगो बल्दैछ। दाउरा यति धेरै थुप्रिसक्यो, अब टक्कै नै मासु भात पाक्छ। हाम्रो यता मासु भात काट्दै हुनुहुन्छ, मासु काट्दै हुनुहुन्छ।
के अरे प्लेट दिउँ न त एउटा है।
के अरे अब अदुवा लसुन यसमा भुट्नु पऱ्यो होइन, त्यसमा त्यो अलिकति खुर्सानी होइन लिएर आउने हो, तर यो खुर्सानी पनि अलिकति उ गर्ने कि भनेर कि अनुसार तेलमा
ए खतरा रहेछ, हेर न बढी। यो ए भर्टिकल भएन होइन, अब हेर है, ए होरिजेन्टल भयो क्या।
के अरे तपाईँको 17 होइन phone?
16।
16 हो?
Thank you very much for saying
but
मेरो पनि 17 हो।
17, but it's 16।
पुगे 17 लागे यस्तै हुन्छ।
होइन, त्यो 17मा त हिजो मलाई थियो एकजना भाइसित युकेमा कुरा गरेर होइन, फोन यसरी भाँडा माझ्दै यसरी राखिरहेको थियो, कोही केलिन उता गएको त फोन त जता जता माझेको त्यतै त्यतै घुम्दिरहेको।
काममा नम्बर।
अनि म त के हो त्यो अटोमेटिक ट्र्याकर छ भने त होइन, सिस्टमै रहेछ। 17देखि आपार तिर्दै 17 पुरै ट्र्याकिङ गर्दो रहेछ।
हो र?
क्यामेरा जहाँको त्यहीँ छ, भित्तामा अडेस लाएर राखेको छ, तर मान्छे जता जता घुमे त्यतै नै घुम्दो रहेछ। क्यामेरा के अरे फिजिकल्ली नघुम्ने, डिजिटल्ली मात्र होइन, डिजिटल्ली मात्र घुम्ने के।
होइन, अपराध त होला कुनै।
अस्ति जुन स्टेबलाइजेसनको कुरा आएको थियो नि हामीले त्यही।
त्यो त बुझेन नि मैले कसरी डिजिटली घुम्ने।
त्यही भने।
मसँग गिम्बल थियो, गिम्बलमा चाहिँ तपाईँको डिजिआईको ट्याक्क मैले मान्छे फलो गर्दै भने म जता जता गएँ त्यो गिम्बलै घुमेर जान्थ्यो।
ए होइन, अहिले चाहिँ डिजिटल्ली मात्रै गर्ने के, फिजिकल्ली नगर्ने के।
त्यो हो कि?
कसरी
फिजिकल्ली त भ्याएन भने नगर्ने। जस्तै अब यहाँबाट राखेँ होइन, फोन यहीँको यहीँ छ, तपाईँ यता र उता सर्दासम्म जतिसम्म भ्याउँछ त्यतिसम्म चाहिँ तपाईँलाई ट्र्याक गरिरहने क्या, डिजिटल्ली मात्रै। फेरि फिजिकल्ली चाहिँ फोन कतै नघुम्ने।
ट्र्याक त तपाईँको क्यामेराले भ्याएसम्म त पुरै खिचिरहन्छ होइन कभर।
भनेपछि त्यसले त धेरै खिचिरहेको रहेछ, त्यसलाई कम गरेर राख्ने। अनि त्यसरी जस घुम्दा मान्छे हिँड्दा हिँडिरहने कि। म आफै एकदम फ्लिपार भएर हिजो अनि के भइरहेछ यो, अनि किन स्ट्यान्डमा राखेर अब त्यही बेसिक कन्सेप्ट भनेर भन मैले, होइन सेटिङै छ भनेपछि त म
बुझेँ मैले। वाइड एङ्गलबाट खिच्छ पुरै रुमभरिको, अनि मान्छेलाई चाहिँ नि टक्क जुम गरेर मान्छे मात्र खिच्छ।
त्यस्तो मान्छेलाई बोलाउनु पायो भने त हुन्थ्यो। अब कसको होला त्यो फोन?
होइन
ए
त्यसकोमा 1200को फोन 900 युरोमा लायो भएर उसले झ्याम्म आधी महिनाको तलब खर्च गरेछ उता युकेको भाइले।
कसले? कसले?
युकेमा रे।
युकेको भाइले
ए युकेको भाइले।
आधी महिनाको स्यालेरी खर्च गरिदिएको भनेपछि त्यत्रो स्यालेरी भइसक्यो है। हामी जाँदाखेरि त भिखारीहरूले पैसै दिन्थेन त।
उसले अस्ति पिक टाइममा कति कहाँ पिक टाइममा 3200को बराबर गरे अरे।
पाउन्ड होला त्यो पनि, तोरी।
पाउन्ड।
हेत्तेरिका त्यही बस्नुपर्ने रहेछ।
अहिले त घन्टाकै 15 युरो पुगेछ, 15 के अरे 12 पोइन्ट समथिङ त मिनिममै रहेछ।
पाउन्ड।
मात्रै हामी काम गर्दाखेरि 5 पोइन्ट समथिङ थियो।
मलाई जानुपर्छ क्या
समथिङ थियो।
ठ्याक्कै
मैले त हप्ताको 70 रुपियाँमा काम गरेँ। हो,
ए
कतिमा काम गरे फेरि तिमीले?
हप्ताको दिनको 10 रुपियाँमा गरेँ।
दिनको 10 रुपियाँ होइन? मैले त दिनको 20 रुपियाँ। तिमीभन्दा अलि राम्रो काम गरेको छु मैले।
10,000।
जान चाहियो मलाई पनि युके, युके जान चाहियो।
मैले चाहिँ राम्रो जब पाएको छु दिनको 20 रुपियाँ भनेर क्या अझै।
के रेकर्डै गरेर हो क्या तपाईँले यसरी?
हो, यस्तो यस्तो पर्सनल कुराहरू त गर्नु नपर्ने हो।
के
हाम्रो मासु बार्बिक्यू, बार्बिक्यूको पनि फोनमा आयो, फेरि जहिले बार्बिक्यू गर्दा अब हाम्रो चाहिँ मासु पक पक पाक्दैछ। अहिले एकछिनमा अब भात पाक्छ, उता प्रेसर कुकरमा खरानी लगाइँदै हुनुहुन्छ, हामी भात पाक्दैछौँ।
त्यो नि हाम्रै हो।
के भयो? सासले पिट्यो अरे। ल त सासले किन पिट्यो त अब चाहिँ?
भात सेलाउँदा छोडिदिइहाल्यो।
ल हाम्रो बन भात रेडी भयो, अब हामी खानातिर लाग्यौँ। बन भात पाएको मासु, छोइला, यहाँ मस्यौरा र भटमासको अचार, त्यहाँ गोलबेडाको अचार पनि छ अलिकति,
खानु पनि के एकदम एग्रेसिभ मोडमा छन् सबैजना।
ए अँ,
यहाँ भात छ, यहाँ हाम्रो सन्तानहरू खाँदै हुनुहुन्छ।
मामा हेलो, भात हाल्नु पर्यो कसैले त्यहाँ।
हेलो, ल सबैजनालाई नेपालको उसमा चाहिँ ऊ छ, वन भात जस्तै भयो।
ए
वन भात भनेर वनमै आएर खाँदैछौँ है गाइजहरू। हामी फेरि वन भात मात्र खाए यिनीहरूले वन देखाएन भन्ला, फेरि वन पनि छ हेर्नुहोस्।
अरे यो त वन भात भएन नि, यो त पिकनिक भात पार्के भात
पार्के भात भयो।
पार्के भात ल ठिक छ, खोर्सानी पर्दैन होला।
भयो।
अहिले आउनु चाहिँ त्यो भने छुट्टै हो नि त, हामी चाहिँ खानुभन्दा अगाडिको हो नि त। हेलो ओले, ल अब हामी जाने बेला पनि भयो। अब हाम्रो बार्बिक्यू भन्ने हो कि। Bye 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 bye. हाम्रो वन भात पनि सक्यो, अब खाली पनि गरियो। अब हामी जाँदैछौँ, अब हामी आफ्नो घर जान्छौँ। जाने भयो, अब हामी पनि जान्छौँ, आफ्नै घर जान्छौँ।
आज बिदाको दिन सदुपयोग गरियो, धेरै रमाइलो। बाई बाई। अब हाम्रो वनभोज सक्यो, आजको वनभोज सक्यो। हाम्रो सन्तानहरू सबैजना जानुभयो। अब हाम्रो यता हुनुहुन्छ ह्यान्डसम ब्रदर, के छ हालिचली होइन?
All we are having.
ब्रदरको सब ठिक छ, हाम्रो पनि ठिक छ होइन। अब त्यो भन्दै अब हामी जान लागेका छौँ। ल ल ल ल छिटो जानुहोस् ल। ल अब हामी भेट्छौँ अर्को हप्तातिर, कहिले छुट्टी हुन्छ त्यहीले है त। Bye bye. राम्रो हेर कति राम्रो, यो पनि डाँडा हेर राम्रो, त्यो पनि डाँडा राम्रो।
Bro, bro,
अनि फोटो खिच्नेहरू स्ट्यान्ड लगाए पनि खिचेको खिचे भयो।
ए है त्यही।
त्यसपछि के भन्छ, आमा कति राम्रो देखेको के गाउँ, आमा मेरा मेरा मेरा
I am cool to my brother.
हेलगोइबा।
I am cool to my brother.
छ होला थाहा छैन, अब गएपछि
हेलो हेलो गाइज, अब हाम्रो हल्का घर जाने प्लानमा चेन्ज भयो। अब हामी चाहिँ देवातिर जाँदैछौँ, प्लायातिर अलिकति छ्वास्स लाएर होइन।
I don't like that, bro.
अलि चाँडै नै निस्क्यौँ हामी माथिबाट, 6 बजे अहिले घाम माथि नै छ, त्यही भएर चाहिँ एकछिन देवातिर गएर छ्वास्स लाएर घुमेर प्लायातिर गएर आउनेछौँ है। झन् वनभातबाट चाँडै निस्केको सकेर प्लाया घुम्न जाउँ भनेर आएको त सबै प्याक रहेछ, खाली छ भनेर सोचेको थिएँ। हामी वनतिर गयौँ, यिनीहरू चाहिँ सब यतातिर रहेछ होइन।
ए टोइलेट जान्छु भने जाउँ त, गएर आउँ ल। जाने हो,
पर्दैन, अब जानु पर्दैन, अब पालो पाइएला जस्तो छैन, घरै फर्किनु पर्ला जस्तो छ।
Yeah.
ए निस्किनु हो कि राख्नु ल? ए
निस्किन लाग्यो।
See,
अर्को पनि दुईवटा एकैचोटि।
ए ल, अब हामी यहाँ पार्किङ गर्छौँ, सही हो। Thank you very much guys.
No.
Hello hello, हामी त घुम्न आयौँ। अघि नै पार्किङ भेटेन नि त, अघि नै पार्किङ भेटेन, पछि त पार्किङ भेटिहाल्यो। घुम्दा घुम्दा दुई तिन लाइन लगाएपछि त्यसपछि त के चाहियो र। औ मान्छेहरू आइरहेछ। आज पानी त त्यहाँ तलसम्म रहेछ, सुकिरहेको रहेछ। हामी
हेलिकप्टर
यहाँ धेरै भयो, यो ठाउँमा त थुप्रो भयो यहाँ त नआएको।
यहाँ नआएको त 10 वर्ष भयो।
हाम्रो कति वर्ष भयो है, 10 वर्ष। एकचोटि फर्स्ट टाइम आएको थियो क्यारे। त्यसपछि त यहीँ अझै
होइन त्यो ठाउँ देखाउनु भन्दा नि आफूलाई देखाएर कुरा गर्नु
अहिले हामी आइपुगिसक्यौँ देवाको प्लायामा।
बोल्दा।
अब हामी अलिकति वाक गर्दैछौँ, त्यसपछि हिँड्छौँ, त्यसपछि त्यो कफी खान्छौँ भन्ने सोचेको थियौँ। अब त्यहाँ कति सब ठाउँमा बिजी बिजी छ, के हुन्छ होइन। आमा बिजी पनि यति धेरै बिजी छ कि मान्छेहरू खुट्टा टेक्ने ठाउँ छैन कि। झन् मान्छेहरू त धेरै छैन होला भन्ठानेर पार्किङै भेटिन्छ भनेर निस्केको त पार्किङ सार्किङ धेरै बिजी। पछि चाहिँ भेट्यो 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 भेट्यो। के हो यसलाई के भन्छ चाहिँ थाहा छैन, पुरै फलामको छ यो। जे भए पनि बन्छ त्यही भनेर पनि हिँड्ने गुटुङ टुङ लाएर होइन। सबैजनाले हेर्दैछन् बाबुआमाले। ल अब हामी चाहिँ यहाँ पुग्नेछौँ। त्यसपछि त ए ल यहाँ पुग्नेछौँ। खाने बेला गिलास गाने थियो, घुमाउन लान्छु भने थियो भनेर हिजो के अस्ति के सुनेको थियो, पुरै मुखमै त्यही गीत झुन्डिरहेको छ खालि। अब खाने बेला गिलास गर्ने रे, घुमाउन लाने अरे भन्नुहुन्छ। अब के अब अहिले एकछिनमा घुमाउनु त लिएर आउनु भयो, अब फेरि गिलास गर्नुपर्छ अहिले एकछिनमा है त। ल हेर्नुहोस्, पानी यहाँ माथिसम्म आइपुगेछ, यहाँ तलसम्म। हामी चाहिँ के अरे नभए अरू बेलामा त ऊ त्यहाँ माथिसम्म आइपुग्थ्यो पानी, अहिले त त्यहाँ तलसम्मै रहेछ। माथिहरू ऊ त्यो माथिसम्म भएको ठाउँसम्म चाहिँ पानी नै पुगिसकेको थियो, अहिले चाहिँ धेरै नै तल आइसकेको रहेछ। अनि लै लै उतातिर ढुङ्गै ढुङ्गै मुढाहरू छ, ढुङ्गै ढुङ्गै। केयरफुल है। सही राम्रो, सही आनन्द।
ए छ्याप्प ल्याएर हातले समात्दैछ। धेरै भइसक्यो। माथि चाहिँ होइन, ब्याक हुनु, सास फर्किँदैछ साह्रै। त्यता यतैबाट झर्नुहोस्, म यताबाट लिन्छु, यताबाट लिन्छु साह्रै। त्यहाँ पछि फोटो खिच्दा छ मान्छेहरू। केयरफुल है छोरा। सारिका दिदी यता आउनुहोस्।
What's up?
हामी चाहिँ यहाँ ढुङ्गै ढुङ्गामा आइपुगिसक्यौँ अलिअलि हिँडेर। ल ल ल ल, अझै तल, अलि तल, अलि तल, अझै यसो यसो। ऊ केटो उहाँ पुगेछ, आउँदैछ। हामी चाहिँ यहाँ छौँ। यता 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 यताबाट बिचमा आइपुगेका छौँ। अब हामी बिचमा बसेर एकछिन रमाइलो गर्छौँ, हेर्छौँ, बस्छौँ, अनि त्यसपछि चाहिँ हिँड्छौँ। हेलो अगेन, अब हामी चाहिँ फाइनली ट्रेन आयो, माथि ट्रेन आयो। अब चाहिँ हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी चाहिँ फाइनली आजको दिन चाहिँ नमस्ते भएको अवस्था सकेको अवस्था। Bye bye, see you next time.